नमस्कार यहाँहरू सबैजनालाई। आज हामीसँग एलजीको डबल डोर कन्भर्टेबल फ्रिज छ र यसमा चाहिँ तपाईको भएको यो वाइफाई फंक्सनलाई कसरी युज गर्ने भन्ने कुरा देखाउन गइरहेको छौँ। र तपाईले यो प्यानलमा देख्नुभयो जस्तै तपाईको फ्रिजर भन्ने अप्सन छ, फ्रिज अप्सन छ र सँगसँगै तपाईको थर्डमा वाइफाई भन्ने अप्सन पनि छ। अब वाइफाईबाट हामीले के के गर्न मिल्छ भन्दा तपाईको रिमोटली फ्रिजलाई अपरेट गर्न मिल्छ, टेम्परेचर बढाउने घटाउनेदेखि लिएर त्यो कुराहरू गर्न मिल्छ। र त्यसको लागि चाहिँ हामीले सुरुमा चाहिँ तपाईको यो वाइफाई भन्ने अप्सनलाई चाहिँ अन गरिदिनु पर्यो। त्यसको लागि हामी 3 सेकेन्डसम्म लङ प्रेस गर्छौँ। यो बत्ती बलिसकेपछि चाहिँ तपाईको वाइफाई अन भयो भनेर बुझिन्छ। अबको प्रोसेस भनेको तपाईको हामी थिनक्यू भन्ने एपमा जान्छौँ र यसमा गइसकेपछि चाहिँ तपाईले लगइन गरेको हुनुपर्छ, तपाईको एकाउन्ट भएको हुनुपर्छ। त्यसपछि चाहिँ यस्तो एउटा होम पेज देखिन्छ। त्यसपछि यो प्लस भन्ने साइनमा प्रेस गर्छौँ हामी र एड डिभाइसेसमा जान्छौँ। र त्यसपछि हामीले एड गर्न खोजेको डिभाइस के हो, वासर, ड्रायर, रेफ्रिजरेटर के हो। यो केसमा हाम्रो रेफ्रिजरेटरमा प्रेस गर्छौँ र यसको लागि उसले लोकेसनको एक्सेस मागिरहेको छ, लोकेसन हामी अन गरिदिन्छौँ। र तपाईको प्रोडक्टलाई एड गर्ने दुईटा तरिका हुन्छ, एउटा क्युआर कोड स्क्यान गरेर पनि हुन्छ, अर्को क्युआर कोड स्क्यान नगरी पनि गर्न मिल्छ। हामी चाहिँ यो बेलामा चाहिँ क्युआर कोड स्क्यान गरेर गर्न खोजिरहेको छौँ। ब्लुटुथ पनि यसले एक्सेस माग्दैछ, एलाउ गरिदिन्छौँ। क्युआर कोड चाहिँ तपाईको फ्रिज खोल्नुभयो भने यतापट्टिको सेक्सनमा हुन्छ, यसलाई स्क्यान गरिदिनु भयो भने अब चाहिँ फ्रिज चाहिँ फोनसँग पेयर हुन सुरु भइसकेको छ। र यतिखेर चाहिँ फोनलाई चाहिँ फ्रिजको सकेसम्म नजिक राख्नु होला। र अब चाहिँ वाइफाई बटन अन गर भनिरहेको छ यसले। अघि नै हामीले वाइफाई बटन अन गरिसकेको छौँ। अघि तपाईँले गर्नुभएको छैन भने एकचोटि फेरि वाइफाई बटन अन गरिदिनु होला। यतिखेर पनि फोनलाई चाहिँ फ्रिजको सकेसम्म नजिक नै राख्नु होला। र प्रोडक्ट चाहिँ एड भइसकेको छ। अब यसमा तपाईँले नाम जे पनि नाम दिन सक्नुहुन्छ, मैले जे छ त्यस नै गरिदिएँ, नेक्स्ट गरेँ र ओके गरिदिएँ। यति भइसकेपछि तपाईँको फ्रिज चाहिँ फोनसँग पेयर भइसकेको छ। अब रेफ्रिजरेटरमा थिचेँ भने मैले अब यसमा चाहिँ फ्रिज भन्ने देखाएको छ, फ्रिजर भन्ने देखाएको छ। यसबाट तपाईँले फ्रिजको टेम्परेचर बढाउने घटाउने गर्न सक्नुहुन्छ। र यति भइसकेपछि फ्रिजको टेम्परेचर पनि घटेको छ अहिले। र फ्रिजरको टेम्परेचर पनि त्यसै गरी चेन्ज गर्न सक्नुहुन्छ। र फ्रिजरको पनि टेम्परेचर चेन्ज भएको छ। र सँगसँगै तपाईँको थर्ड अप्सन भनेको एक्सप्रेस फ्रिज अन गर्न पनि मिल्छ यसबाट। एक्सप्रेस फ्रिज भनेको चाहिँ तपाईँलाई छिटो चिसो चाहियो भने त्यतिखेर तपाईँले एक्सप्रेस फ्रिज अन गर्न सक्नुहुन्छ। अर्को स्मार्ट लर्नर अन अफ पनि गर्न मिल्छ। स्मार्ट लर्नरले चाहिँ के गर्छ भन्दा तपाईँको युसेज प्याटर्नलाई डिटेक्ट गरेर त्यो अनुसारको कुलिङहरू दिइरहेको हुन्छ, जसले गर्दा चाहिँ तपाईँको एनर्जी एफिसियन्ट बनाउँछ मसिनलाई चाहिँ अझै बढी। त्यो अप्सन भयो। र सँगसँगै अर्को एन्टी ग्लेयर अप्सन भन्ने छ। यसबाट चाहिँ के हुन्छ भन्दा तपाईँले अन गरिदिनु भयो भने तपाईँको राति राति तपाईँले फ्रिज खोल्दाखेरि अचानक तपाईँको लाइटको बर्स्ट नहोस् तपाईँको आँखामा भनेर बिस्तारै तपाईँको लाइटको ब्राइटनेस चाहिँ बिस्तारै कमबाट ब्राइट हुँदै जान्छ, त्यो अप्सन भइहाल्यो। र सँगसँगै तपाईँको तलपट्टि हेर्नुभयो भने डिभाइसको साइड साइडमा तपाईँको युजफुल फिचर्स भनेर देखाएको छ, त्यसमा प्रेस गर्नुभयो भने स्मार्ट डायग्नोसिस पनि गर्न मिल्छ तपाईँले। यो भनेको चाहिँ कस्तो भन्दा कहिलेकाहीँ तपाईँको फ्रिजमा केही समस्या आयो भने, मेजर सेन्सरहरूमा फल्ट आयो भने चाहिँ तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ कुन कुन सेन्सर राम्रोसँग काम गरिरहेको छ, कुन सेन्सरमा फल्ट आइरहेको छ। र यो कुराहरू चाहिँ तपाईँले थिनक्यू एपबाट चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।